बाई है।
नमस्कार हजुर, नमस्कार। म त्यसको बिना यो मेरो सालो बाई भनेर गइरहेको छु यहाँबाट घरमा आफ्नी दिदीलाई फोटो लगा यानि कि टीका लगाएर जाँदैछ।
ए ए ए
नमस्कार सालाजी, नमस्कार। जानुहोस् जानुहोस् सालाजी, जानुहोस्।
म चाहिँ अहिले होटलको लागि निक्लिँदैछु। उहाँ भिनाजु, भान्जा बाबु, उहाँ दिदी होइन। अहिले चाहिँ म टिकाटाला गरेर निक्लिँदैछु साथीहरू है। चलो bye, take you, bye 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 भान्जा, बाई गर ल, बाई सबैजनालाई, बाई बाई है। म चाहिँ निक्लिसकेँ अब होइन साथीहरू। दिदीको हातबाट टिका पनि थापेर अब म निक्लिँदैछु होटलको लागि। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण भनेको मेरो दिदी भिनाजु यो ठाउँमा होइन। मलाई अहिले मेरो आमा बुवाभन्दा पनि धेरै साथ सपोर्ट दिनुभएको छ मेरो दिदी भिनाजुले होइन। त्यही भएर म मेरो भिनाजुलाई म आफ्नो आमा बुवाभन्दा धेरै नै मान्छु होइन। मलाई साथ दुःख सुखमा हर चिजमा साथ सपोर्ट गरिरहन्छन् मेरो भिनाजु दिदीले होइन। मेरो भिनाजु पनि एकदमै फ्रेङ्कली माइन्डवाला मान्छे छन्, किनभने जे भने नि दुःख मान्दैनन् बिचराले। फेरि कोही त यस्तो हुन्छ नि, केही कुरा भन्यो भने दुःख मान्दिने, यस्तो किन भन्छौ उस्तो किन भन्छौ। त्यतिको लागि मेरो भिनाजुलाई मान्नुपर्छ के। गाली गरे नि मतलब छैन उनलाई, हाँसेर पनि मजाकै गरे जस्तो, गाली गरे नि मजाकै जस्तो, सबै चिजमा के एकदमै फ्रेङ्कली के मेरो भिनाजु त्यस्तो टाइपको मान्छे छन् फेरि। त्यही भएर हाम्रो भिनाजु पनि एकदमै बेस्ट मान्छे छन् क्या मेरो लागि। त्यही भएर भिनाजुलाई मान्छु। र मेरो दिदी मेरो घरको फ्यामिली होइन, हर समय हर परिस्थितिमा मसँग हुन्छन् मेरो दिदी भिनाजु। किनभने आज भाइबिजको दिन थियो होइन, फ्यामिली त घर गएको थियो, आफ्नो भाइसँग टिका लाउनलाई उहाँको पनि त भाइ बिज गर्नु थियो भनेर मैले ल जा त भनेर घर पठाइदिएको थिएँ होइन। आफू चाहिँ यहाँ एक्लै थिएँ, मसँग मेरो साला हुनुहुन्थ्यो। बिहान सालालाई टिकाटाला गराएर अनि म चाहिँ दिदीको रुमतिर आएँ होइन। मेरो साला चाहिँ होटलतिर गए होइन, उसको छिटो ड्युटी, अब म्यानेजर मान्छेको छिटो ड्युटी हुन्छ नि त, बिहान मार्केटिङ आउँछ उसलाई हेर्नु पऱ्यो नि त, त्यही भएर बिहान छिटो गइहाल्यो। मेरो अब म चाहिँ 11 बजे ड्युटी मेरो त्यस्तो छ। अनि म दिदी भिनाजुको ठाउँमा आएँ। अनि घरतिर त तरकारी सरकारी लिएर फ्रिजमा राखेर आएको थिएँ। दिदीले भनिन् यहाँ यता आइजाऊ, यताबाट टिका लगाएर जालास् भाइ, अनि दिउँसोतिर फेरि त्यहाँ खानाको लागि आउँला भनेको थियो कि। यता आज मलाई सर्दी लागेर टेन्सनमा छु क्या म त। घरमा बच्चा हुन्थे खुसी हुन्थ्यो, बच्चाहरू पनि घरतिर गएछन्। आज के एकदमै निसुरो लागेको क्या, एकातिरबाट दुखी पनि भएको छु, एकातिरबाट खुसी भनौँ, एकातिरबाट दुखी भएको छु। दुखी किनभने साथमा आफन्त छैनन् होइन, परदेशको ठाउँमा छु, अनि बुवा पनि हुनुहुन्न, मम्मी घरतिर छन्। एकदमै मन भित्रबाट भावुक हुन्छ कतिखेर यस्तो सोचिरहेको बेला के गर्ने। ऊ त मलाई साथ सपोर्ट मेरो दिदीले गरिरहन्छ, भिनाजुले गरिरहन्छन्, ठिकै छ भनौँ साथीहरू। दुःख नमानिदिनु होला, कुरा गर्दा गर्दै भावुक भइहाल्छ मन, घरको याद आउँछ, सबैभन्दा त बुवाको याद आउँछ, एकदमै मन भित्रबाट टुटिहाल्छ कि।
घरमा गार्जन छैन भने घर नै एकदमै रित्तो हुन्छ। भगवान भन्दा नि ठुलो हुन्छन् के, तिनीहरूको इज्जत गर्न सिक साथीहरू। जब आफूसँग हुँदैनन् नि त्यसपछि थाहा हुन्छ कि बाउ भनेको के हो भनेर। जब बा साथमा हुन्छ नि त्यतिखेर राम्रो लाग्दैन के मान्छेलाई, ए मेरो बाउले मलाई यस्तो गर्छ, गल्ती गरेछ, यही गर्दैन ऊ गर्दैन भन्ने मनमा लाग्छ नि। जब बाउ साथ छोडेर जान्छ नि त्यसपछि पीडा थाहा हुन्छ, बा भनेको के हो भनेर पछि पीडा थाहा हुन्छ साथीहरू। म चाहिँ अहिले होटल पुगिसकेँ साथीहरू। आज एकदमै भित्रैदेखि दिल हारे जस्तै भयो। म सबैजना ह्याप्पी दिवाली दीपावली होइन। आफ्नो बालबच्चा, आफ्नो फ्यामिली, आफ्नो घर परिवारको सबैको ख्याल गर्नुहोला, म यही नै भन्न चाहन्छु होइन। के गर्ने, जिन्दगी यस्तै छ।